नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको 996औं भिडियोमा। आजको भिडियोमा मैले नेपालका लोकप्रिय लोककथाहरु लिएर आएको छु। आजका कथाका संकलक हुनुहुन्छ ध्रुवकृष्ण देव। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। भिडियो मन परेमा कृपया लाइक गर्नुहोला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने दैनिक रूपमा कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। लागौं आजका कथाहरूतर्फ। दर्शक तथा श्रोतावृन्द, आजको लागि पहिलो कथा रहेको छ जलविनायक र नागदह। नागराज कर्कोटकको मूल घर काठमाडौँ उपत्यकामा थियो। काठमाडौँको रत्नपार्कदेखि 8 किलोमिटर टाढा दक्षिण पूर्वमा एउटा सानो दह छ। उहिले नागराज कर्कोटक त्यही सानो दहमा बस्दथे। उपत्यकामा राजा मञ्जुश्रीले उनलाई त्यहाँ सारेका थिए। आफ्नो मूल घरको सम्झनाले उनी त्यहाँ एक्लोपन अनुभव गर्दथे। कर्कोटकलाई आदिनाथको मन्दिर छोडेर त्यहाँ जानु परेकोमा ठूलो विस्मात थियो। चोभारको डाँडाबाट आदिनाथको मन्दिर र आफ्नो स्फटिक जस्तो दरबार उनी राम्ररी हेर्न सक्दथे। कर्कोटकको दहलाई सुकाउन मञ्जुश्रीले चोभारको खोल्सो काटिदिए। काठमाडौँ उपत्यकामा बस्न लायक जमिन बनाएर मानिसहरूलाई बसोबास गराउन मञ्जुश्रीले यो काम गरेका थिए। तर आफ्नो चित्त नबुझेकाले कर्कोटकले खोल्सो थुन्नलाई ढुङ्गा चट्टान थुपार्न सुरु गरे। कर्कोटक पलेटी मारेर सोझै आदिनाथ मन्दिरको सामुन्ने बस्दथे। उनी स्वतन्त्रतालाई त्याग्न इच्छुक थिए, तर विश्वासलाई कदापि त्याग्न चाहँदैनथिए। उनी आदिनाथका ठूला भक्त थिए। सो मन्दिरलाई छाट्नु परेकोमा उनको मन कुँडिएको थियो। फेरि दहको दरबार सधैँका लागि छाट्नुपर्ने परिस्थितिले उनी अझ दुखी थिए। मञ्जुश्रीले चोभारको खोल्सो काटिदिए। उता कर्कोटक भने त्यसलाई रोकथाम गर्ने प्रयत्न गरिरहेका थिए। काठमाडौँ उपत्यकामा पानीको दहलाई जस्ताको तस्तै राख्न कर्कोटकले प्रयत्न गरेको देख्दा स्थानीय बासिन्दा उनका कामबाट भयभीत थिए। सर्वसाधारणहरू चोभारको मन्दिर भएको ठाउँलाई छोड्न इन्कार गरिरहेका थिए। यस स्थितिमा सर्वसाधारणहरू भागेर शिवपुरी पहाडमा पुगे र उनीहरूले उपत्यकाको बाहिरी भागमा भइरहेको गतिविधिबारे भगवान शिवलाई जानकारी दिए। चोभारवासीको शान्तिलाई खलबलाउने प्रयास भएको बुझेर शिवले हात्तीको टाउको भएको गणेशलाई चोभार गएर नागराजा कर्कोटकसँग छलफल गरी त्यहाँको समस्या समाधान गर्ने आदेश दिए। कर्कोटक गणेशसँग लडाईँका लागि पूर्णतः तयारीमा थिए। उनले गणेशका लागि चिनी हालेर 100वटा लड्डु र 100वटा फलामका लड्डु तयार गरेका थिए। ती लड्डु लिएर उनी दहमा हाम फाल्न तत्पर भए। दहमा पुरापुर पानी भरिएको थियो। कर्कोटकले दहको गहिराई नाप्न वा दहमा अरू थोक केही गर्न खोजेका थिए। उनी हाम फाल्नु अघि नै गणेश त्यहाँ उभिएका चोभारवासीहरूलाई भने, यदि मैले कर्कोटकसँग हारे भने दहको पानी पहेँलो भएर आउनेछ, यदि नागराजले हारे भने नागको विषले गर्दा पानी निलो भएर आउनेछ। यति भनेर गणेशले पानीमा हाम फाले। एकछिनपछि लडाईँ सुरु भयो। लडाईँले भीषण रूप लियो। चाँडै हारजितको फैसला हुन सकेन। लड्दा लड्दा दुवैजना थाकेका थिए। दुवैको सहमति अनुसार अस्थायी युद्ध विराम गरियो। गणेशले कर्कोटकलाई एक टक लगाएर हेर्न थाले। कर्कोटकले गणेशलाई क्षेत्रीय युद्धको नियम उल्लङ्घन गरेकोमा गाली गरे। कर्कोटकले भने, यदि धर्मप्रति तिम्रो आस्था हुँदो त तिमीले लड्डु बाँड्नु पर्थ्यो। त्यो गुलियो लड्डु खाएर मलाई पनि तागत आउँथ्यो। त्यसपछि चलाक गणेशले एउटै आकारको फलामे लड्डु गुड्काउँदै कर्कोटकलाई दिए। भोकले आँखा नदेखेका कर्कोटकले तागत लगाएर फलामको लड्डु चपाउन थाले। उनलाई लड्डु फलामको हो भन्ने थाहा पाउन ढिलो भइसकेको थियो। त्यतिन्जेलसम्म उनका सबै दाँतहरू भाँचिसकेका थिए। गणेशको चतुर युक्तिबाट उनी कमजोर भए र गणेशको शक्तिका अगाडि कर्कोटकले आत्मसमर्पण गर्नु पर्यो। तर कर्कोटकले आफ्नो दहलाई यति माया गर्दथे कि दहको पानीलाई उनले आफ्नो निलो विषले दूषित पारेनन्, बरु उनी त्यहाँ बसेनन्। मानिसहरूले दहको पानीको स्वरूप कस्तो होला भनेर हेरिरहेका थिए। दहको पानी न निलो भएर आयो न पहेँलो नै। गणेश पानीमा पसे। उनले आफ्नो ठूलो सुँटले खोल्सालाई थुन्न भनेर कर्कोटकले थुपारेका ढुङ्गालाई हटाइदिए। अब फेरि उपत्यका बाहिरतिर पानी बग्न सुरु भयो। गणेशले उपत्यकालाई पानीबाट जोगाउन ठूलो कार्य गरे।
उनको यस प्रशंसनीय कार्यका लागि चोभारका बासिन्दाहरूले चोभार खोल्साको ठिक दाहिनेपट्टि गणेशको मन्दिर बनाएका छन्। गणेशले त्यो ठाउँ सुरक्षित राखेको र उपत्यकालाई आशीर्वाद दिएकाले उपत्यकावासीले सधैँ गणेशको दर्शन गर्न पाउन् भनेर सो मन्दिर बनाइएको हो। त्यस बेलादेखि त्यहाँका गणेशलाई जलविनायक वा पानीका देवता भनेर पूजा गरिन्छ। नागराज कर्कोटक सहितका सर्पहरूको बसोबासले त्यहाँको भूमि उब्जाउ योग्य थियो। नागराजको सम्झनामा चोभारवासीहरूले त्यो दहमा पनि मन्दिर बनाए। त्यहाँका बासिन्दा श्रद्धा र प्रेमले उनको पूजा गर्न त्यस मन्दिरमा जान्छन्। यो रहेको थियो लोककथा जलविनायक र नागदह। अब लागौं अर्को कथातर्फ। शीर्षक रहेको छ नागले गरुडको मन जिते। एकपल्ट निकै नाम चलेका एउटा नागले रातो मच्छिन्द्रनाथको नुहाएको उत्सव हेर्न जाने इच्छा गरे। बौद्ध धर्ममा भगवानहरूद्वारा पानी वर्षाइने यो चाड निकै प्रसिद्ध छ। यो चैत महिनाको पूर्णिमाको दिनमा पर्दछ। आफ्नो यात्राका लागि प्रस्थान गर्ने बेलामा नागले साधारण मानिसको रूपमा भेष बदले। उनले पत्नीलाई आफ्नो योजना र आफू कतै गएको कुरो कसैलाई नभन्नु भनी सम्झाए। आफ्नी पत्नीलाई छाडेर नाग प्रस्थान गरेको लगतै एकजना रहस्यमय व्यक्ति त्यहाँ आइपुगे। ती आगन्तुक गरुड थिए। गरुड पनि मानिसको भेष लिएर त्यहाँ आएका थिए। गरुड र सबै नागका बीच उहिलेदेखि कुटिल सम्बन्ध छ। गरुडले नाग पत्नीलाई नाग कहाँ गएका हुन् भनेर सोधे। पहिले त नाग पत्नीले उनका पति कहाँ गएका हुन् भन्ने बारे थाहा नभएको बताइन्, तर गरुडले ढिपी गरेपछि उनले सत्य कुरा भनिदिन्। उनका पति रातो मच्छिन्द्रनाथको जात्रा हेर्न गएका रहेछन्। नागलाई भिडमा राम्ररी चिन्न सकिन्थ्यो। लगन स्तूपबाट जात्रामा आएकाहरूमध्ये भिडमा सबभन्दा अग्लो देखिने मानव आकृति नाग नै हुन सक्थे। भेषधारी गरुड तुरुन्तै त्यस ठाउँबाट जात्रा लागिरहेको ठाउँमा पुगे। नाग कुन चाहिँ होलान् गरुडलाई पत्ता लगाउनु थियो। उनी स्तूपनिर पुगे। त्यहाँबाट उत्सव राम्ररी हेर्न सकिन्थ्यो। नागकी पत्नीले दिएको बेहोरा अनुसार गरुडले ठ्याक्कै एउटा अग्लो मानिसलाई समाते जो नाग थिए। गरुडले नागलाई आदेश दिए, तिमी त मेरो आहारा हौ। गरुडले आदेश दिएकोमा नागले अचम्म मानेनन्। उनलाई महसुस भयो उनकी पत्नीले पक्कै पनि झुटो कुरा बोल्न सकेनन्। उनले पतिका बारेमा गरुडलाई पुरै यथार्थ बताइदिएन्। गरुडले उनलाई निल्लान् भन्ने डर त्यति थिएन। नागले गरुडसँग एउटा बिन्ती गरे, मलाई रातो मच्छिन्द्रनाथको पूरा उत्सव हेर्ने इच्छा छ। उत्सव सकिन साथ तपाईँको भोजनका लागि उपस्थित हुनेछु। नाग गरुडबाट उम्किने अर्को कुनै चारो थिएन, किनभने शक्तिशाली गरुडले नागलाई चिनिसकेका थिए। नागको मच्छिन्द्रनाथप्रति गहिरो भक्ति थियो। उनले उत्सव सकिन साथ आफू गरुडको जिम्मामा आउने बाचा गरिसकेका थिए। गरुड आश्वस्त थिए। नागको स्वभाव र अनुरोध अनुसार पक्कै पनि उनी समयमै मेरो जिम्मामा आउनेछन्। उत्सव सकियो। नागले घरमा आएर आफ्नी पत्नीलाई आफू गरुडको शिकार भइसकेको बताए। नाग आफ्नी पत्नीसँग कति पनि रिसाएनन्। नागको अनौठो स्वभाव थियो। पत्नीसँग विदा भएर आफ्नो प्रतिज्ञा पूरा गर्न नाग गरुडनिर आए। नागले आफू उपस्थित भएको बेहोरा गरुडलाई जानकारी गराए। अनायास नागको सत्य वचनले गरुडको मनलाई जित्यो। नाग वचनमा पक्का रहेछन् भन्ने गरुडको मनमा पर्यो। गरुडले अनुभूति गरे, यस्ता इमान्दार तथा सत्यवादी नागलाई आफ्नो शिकार होइन, बरु रातो मच्छिन्द्रनाथको ठूलो उपहारबाट विभूषित गरिनु पर्दछ। यस प्रकार गरुडको मन फेरियो। उनले नागप्रति करुणाको भाव प्रकट गरे। नाग पनि गरुडकै बराबरी रातो मच्छिन्द्रनाथका भक्त थिए। नाग पत्नीले कुनै कुरा नलुकाई गरुड समक्ष सत्य वचन बोलिन्। उनको कुराले झण्डै झण्डै नागलाई अप्ठ्यारो पर्न लागेको थियो, तर नाग पत्नीको सत्यताबाट खुसी भएर नै गरुडले नागलाई आफ्नो आहारा नबनाई आफूले आदर गरेका मच्छिन्द्रनाथको गलाको हार बनाइदिए। मच्छिन्द्रनाथको घाँटीमा लगाइएको नागहारलाई त्यस बेलादेखि सत्यनाग भनिन्छ। दर्शक तथा श्रोतावृन्द, लागौं अर्को लोककथातर्फ। शीर्षक रहेको छ पानी नपरे पनि घाम उब्जन्थ्यो। कुनै समय पानी पार्ने देवता खाद्यान्न लिएर स्वर्गबाट पृथ्वीमा आए। उनले नेपालमा बसोबास गर्न मन पराए। तुरुन्तै त्यहाँ उनी लोकप्रिय पनि भए। उनीप्रतिको भक्तिले गर्दा आदरपूर्वक उनलाई बुनदेव भनी बोलाउन थालियो। पछि उनी रातो मच्छिन्द्रनाथका नामले प्रख्यात भए। उनी सर्वदयालु अवलोकितेश्वर थिए। किसानहरूलाई धेरै अन्न उब्जाउनका लागि प्रोत्साहन दिनु नै उनको समर्पित धर्म सन्देश थियो।
उनी कसैलाई भोक भोकै मरेको देख्न चाहँदैनथिए। उनको सरोकारको विषय सबैलाई खान पर्याप्त होस् र सबैले राम्ररी काम गर्न सकुन् भन्ने थियो। आफ्ना भक्तजनहरूसँग घुलमिल गर्न, दुःख सुख बाँड्न उनी सबैतिर घुम्थे। उनीसँग धेरै श्रोतागण थिए। कुनै पनि समस्या आइपर्न साथ उनी तुरुन्तै समाधान गर्दथे। उनले भगवान स्वयम्भूनाथको आशीर्वादबाट उच्च ज्ञान प्राप्त गरेका थिए। स्वयम्भूनाथ स्वयं बुद्धका प्रतिमूर्ति हुन्। त्यसैले बुनदेवको स्वयम्भूनाथप्रति ठूलो सम्मान थियो। मूल रूपमा भगवान स्वयम्भू नै आदिबुद्ध थिए। त्यसैले आफू मातहतमा बौद्धस्तवले गरेका काम कुरालाई समय समयमा अवलोकन गर्नु नै उनको सरकारको मुख्य विषय थियो। एकपटक उनले आफूले विश्वास गरेका व्यक्तिहरूले आफ्नो जागिरको काम पूरा उत्तरदायित्वका साथ समर्पित भएर वहन गरेका छ कि छैनन् भनी पत्ता लगाउन खोजे। त्यसैकारण उनले आफूसँग काम गर्ने बौद्ध स्तवको एउटा सभा बोलाए। उनले जरुरी बोलावट भएकाले प्राय सबै त्यस सभामा उपस्थित थिए। बुनदेव मात्र अनुपस्थित थिए। उनले भगवान स्वयम्भू समक्ष एउटा खबर पठाउने व्यवस्था मिलाए। खबरमा किसानहरूलाई बढी अन्न उब्जाउनका लागि सहयोग गरिरहेकाले आफू ज्यादै व्यस्त भएको कुरो उल्लेख गरे। त्यसैकारण आफू सभामा उपस्थित हुन नसकेको बेहोरा पनि उनले उल्लेख गरेका थिए। उनलाई भेटेपछि स्वयम्भूनाथ अलिकति हच्किए। यसबाट स्वयम्भूलाई बुनदेवले अलि अपमान गरे जस्तो लाग्यो। त्यसैले उनले बुनदेवको मातहतमा पर्ने पाटन क्षेत्रमा पानी वर्षाउने काम बन्द गरिदिए। यस प्रकार स्वयम्भूले वर्षाका देवतालाई अन्नपात रोकिदिन आदेश जारी गरे। धान रोप्ने समय आयो, तर त्यहाँ पानी परेन। मानिसहरूलाई अनिकालको डर लाग्न थाल्यो। किसानहरू खेतमा थिए, तर कुनै काम गर्न पाएका थिएनन्। यता बुनदेवले धैर्य छोडेनन्। उनले तुरुन्तै मानिसहरूलाई पानी नपरे पनि धानको बिउ रोप्न लगाए। उनले चुनौतीपूर्ण कार्य प्रारम्भ गर्नुअघि एउटा पाको मानिसलाई सम्झाइ बुझाइ गरे। पाका किसान सबैको मन जित्ने र सबैलाई आदर गर्ने प्रकृतिका थिए। बुनदेव आफ्ना कर्मचारीहरूसँगै खेततिर गए। खेतमा किसानहरू असह्य भएर कुनै काम नगरी बसिरहेका थिए। उनले एक एक गरी सबैलाई सम्झाउँदै भने, तिमीहरूले पानी नपरे पनि धान रोप्नुपर्छ। उनको सल्लाहलाई किसानहरूले अनुसरण गरे। तिनीहरूले खेतमा काम गर्न थाले। पाटनमा त्यसको नतिजा अचम्मको भयो। धानको बोट त्यति अग्लो हुन सकेन, तापनि दाना पुष्ट भएर आयो। यस घटनाले स्वयम्भूनाथ बुनदेवमा भक्तहरूको वास्तविक सेवा गर्ने ठूलो जाँगर रहेछ भन्ने कुरामा विश्वस्त भए। त्यसपछि स्वयम्भूनाथले बुनदेवको पूर्ण आदर गर्न थाले। दर्शक तथा श्रोतावृन्द, लागौं आजको लागि अन्तिम कथातर्फ। कथाको शीर्षक प्रेमासक्त हरिण। एकादेशमा एउटा राजा थिए। तिनलाई सबभन्दा आनन्द लाग्ने कुरा खेलकुद र शिकार थियो। एक दिन उनी आफ्नो दलबलका साथ शिकारका लागि निस्किए। राजा र उनको शिकार दलले केही समयसम्म शिकार खेल्ने ठाउँ खोजेको खोजै गरे, तर तिनीहरूले त्यस्तो ठाउँ पाएनन्। बिस्तारै मध्याह्नको समय भइसकेको थियो। राजा यति थकित र निराश भइसकेका थिए कि उनी अफसोसका साथ शिकार खेल्न छाडी घर फर्कने भए। तर यस्तै बेला उनले सम्झे, लडाकु क्षेत्रीय राजाले रित्तो हात घर फर्कन उचित होइन। यो लज्जास्पद कुरा हुन सक्छ। भोलि मानिसहरूले उनी वास्तवमा क्षेत्रीय होइनन्, तसर्थ उनी राजपाट चलाउन योग्य छैनन् पनि भन्न सक्छन्। त्यसैले उनले शिकार त्याग्न सकेनन्। उनले आफ्ना सहयोगीहरूलाई शिकारका लागि राम्रो ठाउँ खोज्ने आदेश दिए। अकस्मात राजाको नजर एउटा साह्रै राम्रो ठाउँमा पर्यो। त्यहाँ एउटा विलासी हरिण दम्पतिले अत्याधिक प्रेमलीला गरिरहेका थिए। उनीहरू परस्पर प्रेममा यति आसक्त थिए कि राजा त्यहाँ पुगेको तिनले थाहा पत्तै पाएनन्। राजाले तुरुन्तै तीर हानेर हरिणको छातीमा हाने। हरिण घायल भयो। साँच्चै भन्नुपर्दा ती हरिण पशु थिएनन्। ती हरिण कन्दम नाउँ गरेका एक साधुका छोरा थिए। उनी आफ्नी प्रियसी पत्नीसँग प्रेम लाभ गरिरहेका थिए। तिनीहरू दुवै हरिणको भेषमा लुकेर बसेका थिए। घायल हरिण आफ्नो अन्तिम सास छोड्न संघर्ष गरिरहेका थिए। यस्तै अवस्थामा उनी रक्तपिपासु राजा समक्ष पुगे र भने, हे राजन, तिमी कस्ता बेहोसी र निर्दयी रहेछौ। एउटा प्रेमीले आफ्नै प्रिय पत्नीसँग प्रेम लाभ गरिरहेको बेला मलाई मार्यौ। के तिम्रो विवेकले काम गर्न सकेन? उनको मर्ने बेला भएकाले आफ्नो भनाइ पूरा गर्न सकेनन्। राजा स्तब्ध भएर ठिङ्ग उभिए। पोथी हरिणको आक्रोशपूर्ण चित्कारले दुखद र भयंकर रूप लियो। त्यो सुन्न नसकिने चित्कार थियो। पूरा बल लगाएर भाले हरिणले राजालाई श्राप दिँदै भन्यो, तिम्रो पनि यस्तै प्रकारको मृत्यु होस्। तिमी आफ्नी प्रियसी पत्नीसँग सुतेको र अति उत्तेजित भएको बेला तिम्रो मरण होस्।
त्यही श्रापका कारण राजा पनि हरिणले भविष्यवाणी गरे झैं आफ्नी रानीसँग सुतेको र अति उत्तेजित भएका अवस्थामा हृदयघात भई मरे। यी रहेका थिए नेपालका लोकप्रिय लोककथाहरू। संकलनकर्ता रहनुभएको थियो ध्रुवकृष्ण दीप। तपाईलाई आजका लोककथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँखाने कथातर्फ। हिजोको भिडियोमा सोधिएको गाउँखाने कथा रहेको थियो, हात गोडा छैनन्, परपर पुग्छ, घर घर घुम्दै समाचार फुक्छ, के हो? र यसको सही उत्तर हो चिठी। अब लागौं आजको गाउँखाने कथातर्फ। आजको गाउँखाने कथा रहेको छ, हात खुट्टा छैनन्, बस्छ झोलाभित्र, माया गर्न जाने बन्छ सधैँ मित्र, के हो? प्रश्न एकपटक फेरि, हात खुट्टा छैनन्, बस्छ झोलाभित्र, माया गर्न जाने बन्छ सधैँ मित्र, के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला। लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। युजर भिजीज्यू लेख्नुहुन्छ, सर मेरो रातिको ड्युटी छ, तर बिहानको खानपिन गरेर सुत्ने भनेको नै हजुरको कथाको साथमा हो भन्नुहुन्छ। धन्यवाद। अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, आजको कथा पनि एकदमै राम्रो लाग्यो अनि मिठो वाचन अनि कथा प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद सर। आजको उत्तर पत्रिका होला भन्नुहुन्छ। त्यसैगरी कञ्चन बरालज्यू लेख्नुहुन्छ, हजुरका कथा नछुटाई सुन्ने गर्छु, हजुरको सुमधुर आवाजले कथामा सुनमा सुगन्ध थपे झैं हुन्छ भन्नुहुन्छ। धन्यवाद। त्यसैगरी कल्पना दर्लामीज्यू लेख्नुहुन्छ, मार्मिक कथा वाचनको लागि धन्यवाद भाइ भन्नुहुन्छ। धन्यवाद। पुष्पा घिमिरेज्यू लेख्नुहुन्छ, अत्यन्तै रमाइलो कथा। त्यसैगरी सुरेन लामाज्यू लेख्नुहुन्छ, नमस्ते जीवन सर, म तपाईँको कथा सबै सुन्छु भन्नुहुन्छ। धन्यवाद। त्यसैगरी सुषमा चेम्जोङज्यू लेख्नुहुन्छ, साह्रै मनछुने कथा। युजर XHज्यू लेख्नुहुन्छ, नमस्कार दाई, हजुर तपाईँको कथा धेरै मनपर्छ दाई भन्नुहुन्छ। दिपेन्द्र मगरज्यूले पनि कमेन्ट गर्नुभएको छ। प्रवीण गिरीज्यू लेख्नुहुन्छ, यो कथा 11को किताबमा पनि छ होला र सर भन्नुहुन्छ। त्यसैगरी राजेश थगुन्नाज्यूले पनि कमेन्ट गर्नुभएको छ। युजर आइसीज्यू लेख्नुहुन्छ, यो कथा त 5 बार भयो सुनेको, खोइ त भाइको लागि अकबर बिरबलको प्लिज दा भन्नुहुन्छ, म कुनै दिन प्रयास गर्नेछु। त्यसैगरी मोहन राईज्यू लेख्नुहुन्छ, नमस्ते सर, दुई फूल एक हुलको उपन्यास सुनाइदिनु सर भन्नुहुन्छ। त्यसैगरी माया श्रेष्ठज्यू लेख्नुहुन्छ, नमस्कार जोजोलपा आदरणीय जमिन सर, साह्रै नै मन छोयो कथाले, आजको उत्तर रेडियो पत्रिका हो हस् भन्नुहुन्छ। र लक्ष्मी श्रेष्ठज्यू लेख्नुहुन्छ, आजको आन्सर रेडियो पत्रिका एन्ड इन्टरनेट भन्नुहुन्छ। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ यसरी नै कमेन्ट गरिदिनुहोला। कथा के कस्तो लाग्यो कमेन्टमा उल्लेख गर्नुहोला। दैनिक रूपमा कथा सुन्नका लागि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।